नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ जलाधारविद मधुकर उपाध्याय। उहाँसँग आज हामी रसुवा बाढी र त्यसबाट सिर्जित जुन विपद छ यसै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, thank you.
अब यो रसुवा बाढीबाट सिर्जित जुन विपद छ त्यसमा भएको भौतिक र मानवीय क्षति अहिले पनि त्यो यकिन भइसकेका छैन। निकै ठुलो मात्रामा अकल्पनीय क्षतिको अहिले पनि कुरा भइराखेको छ। अब यो ठ्याक्कै विगतका जुन विपदहरू हामीले देख्ने गर्थ्यौँ त्योभन्दा अलिक फरक खालको, त्यो बुझ्नै नसकिने के भएको हो भन्ने खालको पहिरो पनि भनिया छ, बाढी भनिया छ, पानी परेको छैन, हिम ताल फुटेको लगायतका धेरै कुराहरू आइराखेका छ नि। के भएको चाहिँ के हो बताइदिनुहोस् त।
ठ्याक्कै यो हिजो बिहान सुन्न बित्तिकै मैले 9:15 9:30तिर सुने यो कुरो सुन्न बित्तिकै र त्यो पहिलो जुन भिजुअल बाहिर आयो सोसियल मिडियामा जुन आएको थियो त्यो हेर्न बित्तिकै मेरो पहिलो रियाक्सन नै यस्तो बाढी न नेपालले कहिले देखाएको थियो योभन्दा अगाडि, न अनुभव भएको थियो, न काहीँ हिस्टोरिकल्ली हामी सुने पनि थियौँ। त्यस्तो स्केलको बाढी आयो हिजो। अनि त्यो के कारणले आयो भन्दाखेरि हामीले सामान्यतया त दुईवटा कारणले सुन्थ्यौँ बाढी भनेको। एउटा चाहिँ त भीषण वर्षा भयो, लामो समयसम्म वर्षा भयो भनेदेखि बाढी आउँथ्यो, एउटा त्यो सुने हो। अर्को चाहिँ नि हिमताल फुटेर आउँथ्यो भन्थ्यौँ होइन। अब हिजो पानी चाहिँ खासै परेको होइन, त्यो उत्तरी क्षेत्रमा पनि पानी परेको थिएन, अनि हिमताल फुटेको भन्ने पनि कन्फर्म काहीँ पनि थिएन, तर बाढी ठुलो आयो। यसले सबैलाई चाहिँ एउटा चकमा दियो क्या, यस्तो कसरी भयो, यत्रो पानी कसरी आयो भनेर। अनि पछि अब धेरै मान्छेहरूको स्टडी भनौँ न, त्यतिखेर प्रारम्भिक एनालिसिसमा आएको कुरा चाहिँ नि हिम चट्टानको ठुलो पहिरो आयो, हिउँ पनि पहिरो पनि सँगै आइसकेपछि त्यो लेन्दे खोलाको जुन जलाधार छ माथिको भाग, त्यसमा चाहिँ आएर त्यो थुप्रो, त्यसको आफ्नो पानी र त्यसमा अरू भएका तालहरूमा पनि त्यो आउँदै गयो, त्यसलाई फुटाउँदै लिएर आएपछि एकदमै छोटो समयमा ठुलो परिमाणको पानी चाहिँ नि तल खोलामा आइपुग्यो एकैचोटि। अनि यो सबै हेर्दाखेरि यो हामीलाई अन्दाज किन भएन त? पहिला हामीले बाढी पहिरोको कुरा त आज होइन, दशकौँदेखि गरिरहेछौँ होइन। सबभन्दा पुरानो बाढीको कुरा गर्ने हो भने 2011 सालको बाढी त्यत्रो बेहोरेको नेपालीहरूले। त्यसैले बाढीको विषयमा धेरै अध्ययनहरू भएको छन्, धेरै कुराहरू थाहा छ हामीलाई। तर हिजोको बारेमा किन के पनि त्यस्तो अन्दाज गर्न सकिएन भन्दाखेरि चाहिँ नि अब यहाँ आउँछ सबभन्दा महत्त्वपूर्ण कुरा, त्यो के भने तपाईँले याद गर्नुभयो होला 2022 सनको 2022मा आउँदाखेरि हामीले सबभन्दा तातो वर्ष भन्यौँ होइन, 23लाई त्यसपछिको तातो वर्ष भन्यौँ, 24 the hottest year भन्यौँ, 25 त्यसै गरिकन हटेस्ट भन्यौँ, 26 त्यस्तै छ, 27 त्यस्तै हुँदैछ। अनि त्यो सँगसँगै त्यो तातो वर्ष भन्दा भन्दा एउटा कुरो के पनि भन्दै गएको छौँ भनेदेखि यो जुन एक्सट्रिम इभेन्टहरू छ नि, बाढी होस्, पहिरो होस्, सुक्खा होस्, खास गरिकन यो ग्लोबल वार्मिङको कारणले यी घटनाहरू चाहिँ नि अप्रत्याशित रूपमा र ठुलो परिमाणमा आउनेवाला छन् भन्दाखेरि एउटा लाइन के भनिन्थ्यो भनेदेखि जहाँ पढ्न पाइन्छ, the worst is yet to come. हिजो आउँदाखेरिको बाढी चाहे मेलम्चीको होस्, चाहे हामीले त्यो रोसी खोलामा आएको देखाएको थियौँ होइन, काठमाडौँकै बाढी देख्यौँ अस्ति, यी बाढीहरू र अन्त पनि आएको अरू क्षेत्रमा पनि अरू मुलुकहरूमा पनि आएको बाढीको कुरा गर्दाखेरि यो त टेलर मात्रै हो, worst is yet to come भन्थे लेख्छन् मान्छेहरूले। किनभने ग्लोबल वार्मिङ भयङ्कर रेटमा बढ्दै गएको छ। 2020 पछि डबल भइसक्यो वार्मिङको रेट, 5 वर्षमा डबल भइसक्यो। अनि त्यसले चाहिँ नि तपाईँको वर्षाको चरित्रमा, वर्षाको प्रक्रियामा के कति परिवर्तन ल्यायो भन्ने कुरा हामी कहीँ हिउँद चारवटा हिउँदमा सुक्खा गइसक्यो नि होइन, पानी परेन हिउँदमा। यो जुन गडबडीहरू छ नि र मुसलधारे पानी पर्ने, तपाईँ हामीले फुटेजहरू देख्छौँ नि हरेक मुलुकहरूमा पनि होइन, गाडी बगाएको, सहर डुबाएको, स्पेनमा त बारम्बार भइरहेको छ। यो सबै चाहिँ के भने त्यो worst is yet to come भनेको जलवायु परिवर्तन अथवा ग्लोबल वार्मिङले लिएर आएको परिणाम चाहिँ नि यस्ता घटनाहरूमा देखिन्छ भन्छ।
यो नेपालमा मात्रै अभूतपूर्व हो कि जस्तो विश्वका अन्य क्षेत्रहरूमा पनि, खास गरी
अन्यमा पनि, किनभने अब एक कारण मात्रै भएन क्या। जस्तो हिजो चट्टानदेखि लिएर त्यो जुन हिउँको हिम चट्टान भनेको छ त्यो जुन खसेर तल आयो, त्यो किन आयो भन्यो भने ग्लोबल वार्मिङले माथि त्यो तपाईँलाई याद होला 2012मा पोखराको सेती नदीमा बाढी आएको थियो। त्यतिखेर त्यो मे महिनामा आएको हुनाले त्यतिखेर पनि ग्लफको भन्ने मान्छे शङ्का गरे पहिला, तर पछि थाहा भयो कि ग्लफ त त्यो ग्लफ भन्नको लागि चाहिँ त्यो
ग्लाफ भने चाहिँ
हिमताल जब पग्लेको हिमताल चाहिँ त्यसको मोरान ड्याम फुट्छ नि, त्यो फुटेर आउने बाढी त्यो फुटेर आउने बाढी आउँदाखेरि चाहिँ नि हिमताल फुट्यो, विस्फोट भयो भन्छन् होइन, त्यो भन्ठाने थियौँ, त्यो होइन रहेछ। किनभने मेमा चाहिँ हिमतालहरू फुट्दैनन् क्या, मे भनेको भर्खर तपाईँको स्प्रिङ सुरु भएको हो नि त। त्यस कारण के भन्छ, पछि त ठुलो पहिरो आएछ माथि, त्यो पहिरो आएको कारणले गर्दाखेरि चाहिँ नि त्यसले लिएर आयो अरू, अब त्यो हिउँ लिएर आयो अथवा तल डेब्रीहरू लिएर आयो, खोला थुन्यो, खोला पछाडि पानी जम्यो, त्यो सबै कारणले चाहिँ ठुलो बाढी त्यहाँ आएको थियो क्या।
जस्तो अहिले जुन भूकम्पको कुरा र भूकम्पसँग यो जोडिएर भूकम्पको महसुस भएको कुरा अनि त्यसपछि जुन अहिले यो बाढी चाहिँ आयो, यसलाई पनि जोडेर विभिन्न कुराहरू अहिले सँगसँगै आएको पनि सुनिन्छ।
आएको छ छ छ छ एकदम एकदमै।
यो के अन्तर सम्बन्धित हुन्छ कि के हो? अहिलेको कारण चाहिँ के?
किनभने मान्नुहोस् तपाईँ त्यो डाँडाको सबभन्दा माथि जुन ठाउँमा चट्टाने मात्रै छ र हिउँ मात्रै छ, त्यो ठाउँमा हुन त 4.4 को भूकम्प भनेको थियो, पछि अहिले त्यसलाई अलिकति अपग्रेड गरिकन 5 भनिरहेको छ कि। त्यसले थर्काउनु त काफी भयो नि त्यो। अब पहिले चर्किराखेको थियो तातोले गर्दाखेरि अथवा तातो चिसो तातो चिसोको कम्बिनेसनले गर्दाखेरि त्यसमाथि अलिकति थर्काउने काम भयो भनेदेखि त जानु स्वाभाविकै भयो नि। अनि त्यो भूकम्प र यो खस्ने चाहिँ लगभग सँगसँगै जस्तो भएको छ नि, त्यसले गर्दाखेरि भूकम्पको कारणले चाहिँ यसलाई ट्रिगर गर्यो भन्न सकिन्छ। सायद ट्रिगर त्यो भूकम्प नभएको भए पनि यो चाहिँ खस्नेवाला रहेछ, खालि थियो नि त्यसले अलिकति ट्रिगर मात्रै गरिदियो। अहिले चाहिँ
त्यो एकिनका साथ नै भइसक्यो,
जोडिएको छ, जोडेर भनेका छन् मान्छेहरूले। एकिन भन्दाखेरि अब त्यो त भर्खर प्रारम्भिक हो, प्रारम्भिक कुरा हो, यो पनि भयो त्यो पनि भयो त्यो पनि भयो भन्दाखेरि ती आपसमा कसरी सम्बन्धित भए या भएनन् भन्ने कुराहरू त अब एक दुई दिनपछि अथवा मान्छेको एनालिसिस अलिकति स्ट्रङली अगाडि गएपछि थाहा होला।
प्रारम्भिक कुराहरू आए।
अहिले सुरुमा आएको चाहिँ त ग्लफ मात्रै रहन्छ, ग्लफको केही भाग थियो, किनभने त्यो हिमतालको पानी पनि केही केही तल आएको छ। सबैलाई एउटा छक्क पार्ने कुरो के भयो भनेदेखि जुन परिमाणको पानी आयो, कहाँबाट आयो त्यत्रो पानी भन्ने कुरो चाहिँ सुरुमै मान्छेहरूले सोध्न थालेको थियो कि यत्रो पानी कहाँबाट आयो त, कि एउटै लेक या दुईवटा लेक फुटेर मात्रै आएको हो त भन्दाखेरि त्यो जुन हिम चट्टानी चाहिँ तल आएको रहेछ। अनि त्यसले त्यो खोलाको पानीलाई एकछिन त रोक्यो नि, पहिला रोकिसकेपछि ड्याम बनायो, अनि त्यो फेरि फुट्दाखेरि अनि त्यसले ठुलो पानी तल लिएर आयो।
त्यही नै ड्याम बनायो, त्यो फेरि फुट्यो।
अहिलेसम्म बुझेको कुरो त्यो हो।
यसमा चाहिँ जस्तो कुनै पनि विपदको वा जोखिमको, प्राकृतिक विपदकै कुरा गर्दाखेरि जुन पूर्व सूचनाको कुरा हुन्छ नि, यसमा चाहिँ रहेन है। जस्तो चिनतिरकै कुरा पनि, नेपालमै पनि।
पूर्व सूचनाको हामीले कुरो अहिलेसम्म गरेको चाहिँ नि अब हिमतालमा अलिक कम युज गरिरहेको छौँ, किनभने हिमतालको चाहिँ पानी नै साइफन गरेर घटाउने, त्यो फुट्ने प्रक्रियालाई रोक्नु खोज्ने भन्ने कुराहरू हामीले गऱ्यौँ होइन, त्यसमा केही सफलता पनि मिलेको छ। पूर्व सूचना भनेको चाहिँ थुप्रो बाढी आयो, पानी परेको छ भनेदेखि जस्तो एउटा ठाउँमा बाढी पानीमा थुप्रो आयो माथिको क्षेत्रमा भने तल्लोको मान्छेहरूलाई चाहिँ बाढी आउँदैछ भनेर भनिदिने खालको चाहिँ पूर्वानुमान भयो। जहाँसम्म मौसमको कुरा छ, भोलि भीषण पानी आउन सक्ने सम्भावना छ भन्ने कुरा चाहिँ पूर्वानुमान भयो। जस्तो गत दसैँमै त्योभन्दा अगाडिको वर्षको सम्झेर पोहोर पनि ठुलो पानी आउँदैछ भन्ने भएपछि हाइवे बन्द गरेका थियौँ नि हामीले, गाडीहरू आउनु बन्द गऱ्यौँ। त्यस्तो मौसमको पूर्वानुमान पूर्व सूचनाले गर्दाखेरि मान्छेहरूलाई त्यो ठाउँमा रिस्की छ, नजानुहोस्, सुरक्षित रहनुहोस् भनेर बचाउनका लागि चाहिँ भयो। यो अहिलेको घटनामा हो भनेदेखि चाहिँ त पूर्व सूचना दिने ठाउँै रहेन क्या, किनभने
नेपालमा त रहेन, जस्तो चिनमा एकदमै त्यो प्रविधिमा धेरै नै हामीभन्दा विकसित वा जुन खालको कुराहरू आउँछ नि त्यो।
अब अहिले थाहा छैन, यसमा अहिले थाहा छैन उनीहरूकोसँग यो इन्फर्मेसन थियो कि थिएन, भएको भए हामीलाई खबर भयो कि भएन, किनभने त्यसको प्रत्यक्ष इम्प्याक्ट त हामी कहाँ पर्ने हो नि त तुरुन्तै, त्यो भयो कि भएन त्यो विषयमा त अहिलेसम्म त्यति स्पष्ट आइसकेको छैन। सायद उहाँहरूसम्म त्यति राम्रो इन्फर्मेसन छैन कि न भएको भए दिने पनि थिएन कि होइन, त्यो कुराहरू अब अलिकति पछि थाहा होला। अहिले चाहिँ त्यति हामीलाई त्यो इन्फर्मेसन छैन भनौँ न। र त्यो लेभलमा हिमतालबाट यति आउन सक्छ भन्ने कुरोको पूर्वानुमान पनि त्यति साह्रो भइसकेको छैन, किनभने लेक ठुलो भएपछि फुट्ने भन्ने कुरासम्म हो। तर यो भूकम्प, चट्टान अनि लेक अनि एकैचोटि आएर तल ड्याम हुने अनि त्यसपछि फुट्ने भनेको कुरो त 4-5 चिज जोडेर आयो नि एकैचोटि हो। त्यसको लागि चाहिँ नि अलिकति हाम्रो प्राविधिक ज्ञानहरू सायद त्यति सक्षम भइसकेको छैन होला। र अबको आउने दिनहरूमा चाहिँ यी कुराहरूले अलिकति घचघच्याउला हामीलाई होइन, यो चाहिन्छ भएर।
यसले दिएको चाहिँ जस्तो चाहे अहिले जलविद्युतको क्षेत्रमै भनौँ वा बस्तीमा जुन खालको विपद अहिले निम्ति राखेको छ, विभिन्न पूर्वाधारहरू जुन पुलदेखि धेरै कुराहरू चाहिँ आइराखेको छ नि, दिएको शिक्षा चाहिँ के लाग्छ जस्तो जे खालको देखियो?
र सही कुरा, तपाईँ राम्रो प्रश्न गर्नुभयो। हिजोसम्मको हाम्रो बाढीको अनुभव भनेको पानी परेर आउने बाढीको कुरा गर्थ्यौँ हामी, अनि त्यसले गर्दाखेरि खोला किनारमा नरहनु, खोला किनारमा नबस्नु, यही त हामी जानेको सिकेको। अनि त्यो पानी चाहिँ नि कस्तो थियो भने बर्सातमा आएको बाढी चाहिँ नि ग्रेजुअल्ली बढ्छ, ग्रेजुअल्ली घट्छ होइन। त्यो आउँदैछ भन्ने केही समय अगाडि थाहा पनि हुन्छ, 10 मिनट 15 मिनट आधा घन्टा 1 घन्टा अगाडि नै तपाईँलाई थाहा हुन्छ ठाउँ हेरिकन बर्सात कहाँ भयो र कहाँ तपाईँ हुनुहुन्छ भन्ने विषयमा तपाईँलाई थाहा हुन्छ, त्यो अनुसारको तयारीहरू गर्न पाउनुहुन्छ तपाईँले होइन। त्यो हुँदाखेरि खास गरिकन यो ज्यानमालको चाहिँ सुरक्षा गर्न सकिन्छ, अरू चिजहरू नभए पनि भनौँ न। तर यसरी अचानक आउनुको जुन यो आउने बाढीको लागि चाहिँ नि अब हामीलाई ठुलो शिक्षा के भयो अहिले भन्दाखेरि चाहिँ नि हाम्रो हिजोसम्म गर्दै आएको कुराहरू, चाहे त्यो बस्तीको कुरा होस्, चाहे बजारको कुरा होस्, तपाईँले जलविद्युतको कुरा गर्दा जलविद्युत निर्माण गर्ने कुराहरू पनि त खोलाकै छेउमा हुने भयो होइन। यी सबै कुराहरूमाथि अब एक किसिमले हामीले घोत्लेर हेर्नुपर्छ अब, किनभने 20 वर्षसम्म बाढी आएन भने पनि तपाईँले भन्नु होला 20 वर्षमा आएन अब किन आउला र होइन, राम्रै छ भन्नु होला। 21औँ वर्षमा आयो भनेदेखि त ध्वस्तै हुँदो रहेछ नि। त्यसमाथि अहिलेको बाढीले गरेको त्यो क्षति जुन छ, तपाईँको इन्फ्रास्ट्रक्चर गयो, बाटो गयो, बस्ती गयो, बजार गयो, अनि कतिपय बस्तीहरू त डुबेकै छ पुरै, डेब्रीभित्र त्यो माटोले थुप्रेको डुबाएको छ होइन। यस किसिमको यस स्केलको ड्यामेज हुनसक्छ भन्ने कुरो त अन्दाज थिएन हामीलाई, पटक्कै अन्दाज थिएन। अब यसपछिको चाहिँ अगाडिको शिक्षा के भन्यो भने यस्तो पनि हुनसक्दो रहेछ भने त्यो अहिले मैले जुन भनेको थिएँ worst is yet to come भनेको, अब हामी त्यो समयमा छिर्यौँ, किनभने ग्लोबल वार्मिङ त बढ्दै गएको छ, क्लाइमेट चेन्जको असर त बढ्दै जानेवाला छ र यस किसिमको घटनाहरू पनि अझ छिटो छिटो हुन सक्ने सम्भावनाहरू बढी छ। भन्दाखेरि अबको शिक्षा भनेको हामीले हिजोसम्म गर्दै आएको जति चाहिँ क्रियाकलाप गर्थ्यौँ, विकासको कुरा होला, हाम्रो तपाईँको आर्थिक उपार्जनको कुरा होला, खेतीपातीको कुरा होला, कहाँ खेती गर्नेदेखि लिएर कुरा होला, हाइवेको कुरा होला, कहाँबाट लाने भन्ने कुराहरू, यो सबैमै प्रश्न उठ्यो। अब
हाम्रो धेरैजसो हाइवे त खोला किनारकै वा बस्ती ठुल्ठुला सहरदेखि धेरैजसोको त्यसरी नै।
खोलाको छेउमै छ, बजार पनि त्यहीँ छ हाम्रो, अनि त्यो बजार त त्यो सडक त्यहाँ हुने बित्तिकै अरू संरचना पनि त्यहाँ आउने भयो, स्कुल त्यहाँ आउने भयो, अस्पताल त्यहीँ बन्ने भयो होइन। भन्दाखेरि तपाईँको सम्पूर्ण यो विकासको कुरा, हाम्रो हाम्रो के भन्छ हाम्रो लाइभलीहुडको लागि चाहिने कुराहरू त त्यहीँ हुने हो नि जम्मै, अनि त्यो सबै नै चाहिँ क्षतिग्रस्त हुँदो रहेछ नि होइन। अनि त्यो चिज चाहिँ नि हिजोको घटनाले हामीलाई राम्रोसँग देखायो। अब आउने दिनहरूमा यो कुराहरू धेरै सिरियसली हेर्नुपर्छ र अहिले भइरहेको अरू क्षेत्रहरू, अहिले त रसुवामा भयो, अरू पनि क्षेत्रहरू छन् हाम्रो, त्यत्तिकै रिस्की क्षेत्रहरू छन्। 4 वर्ष अगाडि मेलम्चीमा देखाएको थियौँ हामीले होइन, जबकि मेलम्चीमा धेरै माथिबाट आएको थिएन, तिब्बतबाट आएको थिएन, हामी कहाँ थियो त्यो चाहिँ। अहिले चिनदेखि आयो, उता कोशीमा हुनसक्छ, त्यो पनि तिब्बतदेखि आउने ठाउँहरू छन् त्यहाँ। अझ कोशीको जलाधारमा त तिब्बतको क्षेत्रमा अझ बढी पोखरीहरू छन् त्यस्ता फुट्न सक्ने, हिम चट्टान त्यहाँ पनि आउन सक्ला होइन। त्यसै गरिकन उता गण्डकीमा आउन सक्ला, यो धेरै ठाउँमा यो समस्याहरू आउन सक्ने भयो। अब
चीनसँग र हाम्रो सूचनाको आदान प्रदानको त्यस्तो व्यवस्था चाहिँ रहेनछ कि?
मैले सुनेको अनुसारले हाम्रो केही न केही त्यो सम्झौताहरू भएको छ, यस विषयमा समझदारीहरू भएको छ, सूचना आदान प्रदान गर्ने र खास गरिकन यो पर्वतीय क्षेत्रको कुराहरू गर्ने संस्थाहरू जुन छन् उहाँहरू त चिनसँग पनि कुरा गर्नुहुन्छ, हामीसँग पनि कुरा गर्नुहुन्छ, उहाँहरूले पनि यो कुराहरूलाई चाहिँ नि आदान प्रदानमा सहयोगहरू गर्नुभएको छ। तर हुँदाहुँदै पनि हिजोको घटनामा चाहिँ त्यो सूचनाहरू आएको जस्तो लागेन र आएको भए पनि सायद समय पर्याप्त भएन, किनभने यति यति छिटो यो घटना घट्यो कि मान्छेले निस्किन पनि पाएन नि कहीँ ठाउँमा त, भित्रको भित्रै मान्छेहरू दबिया छन्, हरायो भन्ने मात्र छ, अहिलेसम्म बेपत्ता भन्ने मात्रै छ। त्यसले गर्दाखेरि यो सूचना पनि कति छिटो दिन सकिन्छ भन्ने कुरो पनि महत्त्वपूर्ण रहेछ। अब चाहिँ हुँदाहुँदै पनि अब नदिएको भए त कुरै छैन होइन। यदि सम्झौता अनुसारले, समझदारी अनुसारले सूचनाहरू आएकै भए पनि त्यो समय चाहिँ पाएन, तर नआएको भएदेखि त कुरै भएन।
अब यो जुन विपद आइसकेपछिको जुन अवस्था देखियो नि, खास गरी तदारुकताको विषय, यो अवस्थाको विषयमा चाहिँ के लाग्छ? सरकारले उद्धारको कुरा अथवा अहिले पनि गरिराखेको छ, राज्यको संयन्त्र जसरी परिचालित भइराखेको छ, हुन त नेपालको सरकारले थेग्न सक्ने भन्दा निकै ठुलो परिमाणको विपद आइलाग्यो भन्ने छ होइन?
निकै ठुलो, निकै ठुलो। हो हो हो।
यहाँले हेर्दाखेरि चाहिँ कस्तो पाउनु?
यो विपदको जहिले पनि हामीले कुरा गर्दाखेरि चाहिँ सरकारको अथवा राज्यको तर्फबाट हुने कार्यक्रमहरू कामहरू हेर्दाखेरि चाहिँ नि सबभन्दा पहिले त सुरक्षा संयन्त्रलाई परिचालन गर्ने, समितिहरूलाई परिचालन गर्ने र उद्धारमा खटिने जुन संयन्त्र छ त्यो हिजो पनि एक्टिभ थियो, अहिले पनि त्यति नै एक्टिभ भयो, त्यसमा शङ्कै भएन। मौसमले अलिकति साथ दियो यसपालि, किनभने यो अघिको बाढीहरूमा हामी के सुन्थ्यौँ भनेदेखि मौसम खराबीले गर्दाखेरि हेलिकप्टर जान पाएन सकेन भन्थ्यौँ नि, हिजो त्यो रहेन। हिजो चाहिँ नि मौसम निकै राम्रो थियो, हेलिकप्टर जानु ओर्नु दुःख भएन, सबै ठाउँमा जानु सक्ने ठाउँमा गए, उद्धार पनि भयो, धेरै धेरै मान्छेहरूको उद्धार भयो। त्यो हिसाबमा त्यो संरचनाहरूले चाहिँ निकै तदारुकता साथ काम गरेको देख्छु म यसपालि चाहिँ।
चाहे केन्द्र सरकार होस् वा प्रदेश वा स्थानीय तह होइन, सुरक्षा संयन्त्रदेखि।
हजुर, सबैमा समन्वय पनि राम्रै भएको होइन त्यो पनि। अनि फेरि भनौँ न विभिन्न त्यो समूहहरू अथवा चाहिँ दलहरूको बिचमा पनि एक किसिमले होइन यो त राष्ट्रिय सङ्कटै हो, त्यसमा चाहिँ दुविधा छैन, सबैको सहयोगै भएको देख्छु। त्यसै कारणले पनि मलाई लाग्छ हुन त अब जति मान्छेहरू बित्नुभयो, जति मान्छेहरू हराउनु भयो, बेपत्ता हुनुभएको छ, अब मलाई लाग्छ त्यो कम्युनिकेसन टावरहरू पनि छैन अहिले होइन, टेलिफोन पनि हुन सकेको छैन। त्यो हिसाबमा मान्छेहरू कहाँ छन् के छन् भन्ने कुरो सायद आज थाहा होला, हिजो थाहा हुन सकेन, आज चाहिँ के थाहा होला। कतिपय मान्छेहरू अब दबिएको छ भने थाहा पनि नहोला, तर गर्न सक्ने, राज्यले गर्न सक्ने, सरकारले लिन सक्ने कदमहरूमा चाहिँ मैले कुनै कमी भएको देखाएको छैन। यसपालि चाहिँ निकै तदारुकता, निकै फास्ट नै भएको छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी रसुवा बाढी र त्यसबाट सिर्जित जुन विपद छ यसको सम्भावित कारणकै विषयमा हामी चर्चा गरिराखेका थियौँ। अब अहिले जुन यहाँले अगाडि पनि जलवायु परिवर्तनको कुरा गर्नुभयो, अब नेपाल जस्ता राष्ट्रहरू त्यो परिवर्तनको लागि कारकको रूपमा रहेका छैनन्, तर त्यसबाट जुन परिवर्तन छ त्यसपछि आउने विपदको चाहिँ त्यो परिणाम भोग्न चाहिँ फेरि बाध्य जस्तो देखिराखिया छ। यसमा चाहिँ के हुन्छ? यसमा चाहिँ जो क्लाइमेट जस्टिसको कुन बेला बेलामा कुराहरू आइराखेका हुन्छ, नेपालले पनि अन्तर्राष्ट्रिय फोरममा कुराहरू पनि उठाइराखेका हुन्छ। अहिलेको घटनाहरू अहिले मात्रै होइन, यो लगातार यो खालको कुरामा चाहिँ के भइराखेको छ, त्यहाँ चाहिँ सहयोग प्राप्त गर्ने वा सम्भावना हुन्छ?
यो जलवायु परिवर्तनलाई सम्बोधन गर्न विश्वव्यापी रूपमा जुन प्रयासहरू भयो, 25औँ 30औँ वर्षदेखि प्रयासहरू भएको छ, त्यसमा विभिन्न फोरमहरूमा विभिन्न खाले कुराहरू उठेका छन्। सुरुमा चाहिँ कार्बन घटाउने कुराहरू उठे होइन, त्यसपछि चाहिँ नि त्यो कार्बन घटाउने कुरा गर्दा गर्दै हामी जस्ता मुलुकहरू, जस्तै तपाईँले भने जस्तै हामी कारक होइनौँ, हामीले गरे होइन त्यो, तर त्यसको असर चाहिँ हामीले बेहोरिरहेछौँ भन्ने हिसाबले आवाजहरू जुन उठ्यो, हामी मात्रै होइन, विश्वका धेरै जस्तो मुलुकहरू जुन हामी जस्तै इकोनोमिक अवस्थाका मुलुकहरूको आफ्नो कुनै खास योगदान नहुँदा नहुँदै पनि क्षति बेहोरिरहेछौँ भन्ने कुरो उठेपछि लस एन्ड ड्यामेजको कुरा आयो होइन, हानि नोक्सानी पनि त्यसको चाहिँ सम्बोधन हुनुपर्छ भन्ने कुराहरू आयो। तर यथार्थमा के हुँदै गयो मदन सर भने कार्बन घटाउने कुरामा जतिसुकै हो गर्ने, ग्रेजुअली गर्ने भन्ने पनि कसैले पनि इमिसन घटाउने कुराहरूमा खास योगदान गरेनन् र त्यसलाई आत्मसात पनि गरेनन्। त्यसमाथि कस्तो भयो भने अब यो नेट जिरोमा पुग्ने भन्दाखेरि कोही 45, हामी 45-50मा छौँ भने कोही 70मा गएर पुग्ने भनेका छन्, त्यतिखेरसम्म के हुन्छ भन्ने कुराहरू कहाली लाग्दैछ अहिलेको स्थिति हेर्ने हो भने। त्यसैले इमिसन नघट्न बित्तिकै तापक्रम घट्ने कुरो आएन, त्यो बढ्दै नै जाने भयो र 2020 पछि झन् झन् डबल भइसकेको छ अहिले तापक्रम वृद्धिको कुराहरू। इमिसन नघट्ने तापक्रम वृद्धि भइरहने हो भने यो क्षति त भइरहने हो। अनि त्यसपछि हामी लस एन्ड ड्यामेजमा चाहिँ जोड दिएर इमिसन यसै घटेन उसै घटेन भन्ने हिसाबले सायद होला लस एन्ड ड्यामेजमा हामी बडा जोड दिँदै गयौँ, हाम्रो खुब त्यसमा विश्वास पनि छ, भर पनि परेका छौँ, तर त्यसमा पैसै उठेन क्या। लस एन्ड ड्यामेजमा पैसा हालिदिनु पऱ्यो नि त विकसित मुलुकहरूले, किनभने उनीहरूको कारणले भएको यो भन्ने हिसाबले आवाज उठेको हुनाले उनीहरूले पैसा हालिदिनु पऱ्यो, पैसा खासै उठेन, चाहिने भन्दा 1% पनि उठेन क्या, जति तपाईँलाई चाहिन्थ्यो त्यसको 1% पनि पैसा उठेन। त्यसमाथि अब कुन मुलुक बिल्कुल असफल हो नि।
त्यो पूर्ण असफल जस्तो।
अनि त्यसमाथि यस्तो क्षति बेहोरेको हामी जस्तो मुलुक त्यसलाई त्यो पैसाको माग गर्ने त थुप्रो छौँ नि, कहाँ कहाँ मात्रै पुऱ्याउने त्यो पैसा होइन। त्यसमाथि गत 2-3 वर्षदेखि युरोपमा भएको ड्यामेजै हेर्नुभयो भने चाहे बाढीको होस् चाहे सुक्खाको होस्, अहिले यसपालि त त्यो खेतीपाती पनि छैन तिनीहरूको, युरोपमै चाहिँ नि खाद्य सङ्कटको कुरा आइसक्यो, त्यो सबै उनीहरूको पनि ड्यामेज हो नि होइन। चिनमा आएको बाढी र क्षति हेर्नुहोस्, इन्डोनेसियातिर आएको बाढी र क्षति हेर्नुहोस्, अस्ति मात्रै भियतनामिजहरूले बेहोरेको बाढीको क्षति हेर्नुहोस्, भारतमै आएको बाढी, केरलातिर आएको बाढीको क्षति, उत्तराखण्डमा आएको, सबै ठाउँमा छ नि यस्तो क्षतिहरू। त्यस कारण यो आफैमा चाहिँ अगाडि जाने विषय भएन। त्यसमाथि यो क्लाइमेट चेन्जले गरेर भएको हो भनेर प्रमाणित गर्नुपर्छ क्या, त्यसको लागि पनि यति पैसा अनि आइसक्यो भने त्यसपछि त के गर्नुहोस् तपाईँले? ल मान्नुहोस् एकछिनले बाढी आयो क्या, बाढीको पैसा आयो, क्षतिपूर्तिको पैसा आयो तपाईँलाई, त्यसपछि के गर्नुहोस् तपाईँ? अर्को वर्ष त फेरि बाढी आउने होला होइन र? किनभने यो क्रम त हरेक वर्ष बाढी र सुक्खाको त हरेक वर्ष चाहिँ बढ्दै गएको छ भनेपछि तपाईँको हरेक वर्षको टन्टा भयो नि यो, भएन। त्यसमाथि अहिले हामीले बाढीले पूर्वाधार र मानव क्षतिको कुरा गरिरहेछौँ हिजोको घटना लिएर। अर्को याद गर्नुहोस्, मैले हिउँदमा पानी आएन जुन भनेको थिएँ, अथवा बर्खामा आएको विचलनले खेतीपाती नभएको, केही वर्ष अगाडि कार्तिकमा आएको बाढीले धान डुबाएको याद गर्नुहोस् त। खाद्य सुरक्षा सबभन्दा ठुलो समस्या भएर आइसक्यो क्या। अब यो सबै कुराहरूलाई तपाईँले भने जस्तो अन्तर्राष्ट्रिय क्षेत्रमा गएर हामीले क्लाइमेट जस्टिसको कुरा गर्दाखेरि हामीले कराउँछौँ, हामीलाई क्लाइमेट जस्टिस हुनु पऱ्यो भन्छौँ, तर उनीहरूले नगरुन्जेलसम्म बेहोर्ने तपाईँ आफैले हो नि। र अहिलेसम्मको त्यो उहाँहरूको त्यो गतिविधि हेर्दाखेरि खासै सुनेको देखिएन क्या। अँ हो हो भने पनि नि
यसमा चाहिँ के लाग्छ, जस्तो अहिले पनि नेपालमा यो भइसकेपछि केही विज्ञहरूबाट लगातार यो यसलाई थप जोरदार रूपमा यो क्लाइमेट जस्टिसको कुरालाई हामीले उठाउनु पर्यो, उहाँहरूको कुरा आइराखेको छ।
माने तपाईँले उठाउनुहुन्छ,
अब यहाँले जुन भन्नुभएको छ त्यहाँ विकसित देशहरूले चाहिँ जुन फन्ड राख्नुपर्ने हो 1% पनि राखिराखेको छैन भनिसकेपछि त हामीले जतिसुकै जोरदार रूपमा उठाए पनि त्यसको कुरा।
राखेको छैन छैन। यथार्थ त त्यो हो नि, यथार्थ त तपाईँले आफै बेहोरेर हो नि होइन। तपाईँले त्यहाँ कुरा उठाउनुहुन्छ, उठाउनु पनि पर्छ, किनभने अब फोरम बनाएको छ, फोरममा उठाउनु नि यस्तै कुराहरू हो नि। यस्तो भयो उस्तो भयो भने भन्छौँ, यो हुँदैछ भने त उनीहरूलाई पनि थाहा छ नि, थाहा छैन र? 2020 पछि डबल चाहिँ त्यो वार्मिङ बढाएको छ भनेको उनीहरूलाई थाहा छ, उनीहरूले रेकर्ड राखिसकेको छ नि होइन र? उनीहरूकै रेकर्ड थाहा पाएको भने हामीले टेम्परेचर यसरी बढाएको छ भने। त्यसमाथि अर्को एउटा सिरियस कुरा के छ भने मदन सर, विभिन्न कारणहरूले गर्दा, जसमध्ये एउटा चाहिँ यो हावालाई राम्रो शुद्ध गर्ने सफा गर्ने हिसाबले र समुद्रको पानीहरूको एसिडिफिकेसन भन्छ क्या, त्यो क्षारीकरण नहोस् भन्नको लागि पनि जहाजले प्रयोग गर्ने इन्धनमा सल्फर युज गर्न पाइँदैन अहिले। सल्फर युज नगर्ने बित्तिकै पानी त एसिडिक भएन, हावा पनि सफा भयो। तर भएछ के भने बादल बन्ने प्रक्रिया घटेछ, बादलै कम बन्न थाल्यो कि अब। अनि बादल नबनेपछि पानीको मात्रै कुरा भएन, सूर्यको किरण पनि सिधै पृथ्वीमा आउन थाल्यो। अब एकातिर हिउँ पग्लेर गयो, अर्कोतिर बादल कम भयो। यो दुइटाले गर्दाखेरि एल्बिडो भन्छ क्या, त्यो सूर्यको किरणलाई फर्काउने, त्यो फर्काउने कुरै कम भयो भनेपछि त बढी से बढी किरण पृथ्वीमा आइरहेछ। यस कारणले झन् झन् तापक्रम बढ्दै गएको छ
अब यसमा चाहिँ जस्तो समस्या विश्वस्तरको छ, एउटा देशले मात्रै सम्बोधन गर्न नसक्ने खालको होइन, अन्तर्राष्ट्रिय रूपमा कुनै न कुनै रूपको एउटा समन्वय चाहिँ आवश्यक देखिन्छ।
विश्वस्तरको छ। सक्दैन सक्दैन,
तर विश्वमा चाहिँ अहिले देशहरू, केही देशका राष्ट्रपतिहरू नै यो जलवायु परिवर्तन भन्ने कुरा नै कहाँ छ र अलि नपत्याइराखेको होइन, ट्रम्पको खाल बेला बेलामा त्यो खालको उहाँहरूको त्यो पनि कुरा आइराखेको हुन्छ।
पत्याउँदैनन्, पत्याउँदैनन्, नपत्याइरहेछन्। होक्स भन्छन्। हो हो हो।
अब यसले चाहिँ कहाँ पुर्याउँदैछ त हामीलाई?
त्यति मात्र होइन, हिजो आइराखेको पैसाहरू पनि अब कम किन भयो भने जियो पोलिटिकल सिचुएसन यसरी चाहिँ ध्वस्त हुँदै गयो कि हरेक मुलुकहरू जसले पैसा दिन सक्थे दिन्थे पनि उनीहरूको आफ्नै सेक्युरिटीमा पैसा हाल्नु पऱ्यो नि। अब त खास गरी युरोपियनहरूको पैसा त सेक्युरिटीमा गयो, तपाईँको आउने पैसाहरू त जम्मै काट्दै गयो नि त अहिले होइन। जस्तो अमेरिकनको पैसा मात्रै घट्यो नि, युरोपियन पैसा पनि घट्यो भनेपछि तपाईँको हिजो आइरहेको रेगुलर आउने डेभलपमेन्टको जुन पैसा थियो, जसको केही भाग चाहिँ यस्ता कुराहरूमा हामी खर्च गर्थ्यौँ होला नि, चाहे शिक्षाको होस्, चाहे चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चरको कुरा होला अथवा चाहिँ अरू किसिमका सफ्टवेयरको कामहरू होला, त्यो सबैमा अब पैसाहरू छैन, आउने बाटोहरू बन्द हुँदै गए, किनभने उनीहरूकै आफ्नो समस्याहरू बढ्यो नि। अघि मैले तपाईँलाई उदाहरण दिएँ नि, युरोपको चाहिँ खाद्य सङ्कटको कुरा गरेँ, युरोपको आगलागीको कुरा गरेँ, युरोपको चाहिँ नि बाढीकै, स्पेनको बाढीको कुरा गरेँ, उहाँहरूको आफ्नै समस्या बढ्यो हो नि अब त होइन र। त्यसैले हामीप्रतिको उहाँहरूको जुन त्यो हिजोको सदाशयता छ, हुँदा हुँदै पनि पैसा दिने ठाउँमा उहाँहरू छैन हो भनौँ न। भन्दाखेरि त हाम्रो समस्या हामीले आफैले बेहोर्ने हो नि यो।
यो यहाँबाट जान्न चाहिराखेको चाहिँ अन्तर्राष्ट्रिय रूपमा एक देशले मात्रै यो समस्या, अब नेपालले जतिसुकै गरे पनि सम्बोधन त नेपालबाट मात्रै, नेपाल कारक नभइसकेपछि नेपालबाट मात्रै सम्भव हुने, अन्तर्राष्ट्रिय स्तरकै यो समन्वयको आवश्यक भयो। अनि त्यसमा चाहिँ किन अन्य स्तरको विकसित देशहरू त्यहाँ भएको विज्ञान प्रविधिको थप विकास वा त्यहाँ भएका विज्ञ होइन, उहाँहरूको त नेपालको भन्दा धेरै स्तरको अनुसन्धानदेखि धेरै कुराहरू उहाँहरूलाई थाहा पनि होला।
छ छ छ, एकदम छ।
यो कुरा भनिसकेपछि त्यो समन्वय हुन नसके पछाडि कारण चाहिँ के हो?
कारण भन्दा पनि अब एक त इन्ट्रेस्ट नै हो होइन। जस्तो किन तपाईँको एमिसन घटाउने कुरामा इन्ट्रेस्ट भएन भने हरेक त्यो अन्तर्राष्ट्रिय फोरममा गएर मिटिङहरू गर्दाखेरि जुन पेट्रोलियम उद्योगहरू जुन छ नि, फसिल फ्युल इन्डस्ट्रीहरू, उहाँहरूको बोलबाला बढी भयो नि त। त्यसले गर्दाखेरि यो उहाँ पैसाको लागि नाफाको लागि अहिले भन्छन् नि, फसिल फ्युल इन्डस्ट्रीको चाहिँ दिनको आम्दानी नै बिलियन्स अफ डलर्समा छ नि होइन र।
त्यो नाफाको लागि चाहिँ
त्यसमा उनीहरू घटाउन चाहँदैनन्, त्यसैले त्यसलाई उनीहरू कम गर्नै चाहँदैनन् नि होइन। तर हामीहरू के भनिरहेको छौँ भने फसिल फ्युलै चाहिँ नझिक, नयुज नगर, यो क्लिन एनर्जीमा जाऊ, सबैले भनिरहेको त्यही हो, उनीहरू पनि भनिरहेछन्। पश्चिमा मुलुकहरूमा पनि यो आवाज त्यति नै तीव्र रूपमा नउठ्या होइन, उठ्या छ, तर हुँदाहुँदै पनि उहाँहरूको अगाडि केही लागिरहेको छैन। त्यस कारण समस्या बढेको छ भन्ने कुरामा विश्वव्यापी रूपमा अन्डरस्ट्यान्डिङ पनि छ, तर कुरा अगाडि गइरहेको छैन। अनि त्यो चाहिँ नि एक किसिमको चिन्ताको विषय सबैलाई हो र विश्वव्यापी रूपमै चिन्ता व्यक्त गरेको छ। र यसको बिचमा मात्रै पनि युरोपमा आएको जुन अहिलेको यो हिट डोम भन्छ नि, तापक्रम वृद्धिदेखि लिएर यो कुराहरूले गर्दाखेरि साइन्टिस्टहरू जसले यो विषयमा कराइरहेका थिए उनीहरू त केसम्म भन्दैछन् हो भने अब आउने सम्भावित दुष्परिणामले गर्दाखेरि जुन किसिमको खाद्य सङ्कट हुनेवाला र मान्छेको मृत्यु हुने दर चाहिँ अकल्पनीय हुनसक्छ भनेर त उनीहरू भनिरहेका छन् नि।
तैपनि यो कुरो अगाडि गएको छैन। यो हामीले भने होइन, पश्चिमा वैज्ञानिकहरू जसले यो विषयमा अध्ययन गरेका छन् उनीहरूले नै भन्दैछ कि अब मिलियन्समा होइन बिलियन्समा डेथ हुनसक्छ मान्छेहरूको। यो वार्निङहरू चान्चुने होइन नि, सानो होला आवाज, चान्चुने आवाज चान्चुने होइन यो।
त्यो तथ्य प्रमाणमै।
उनीहरू त्यो बोलेको त तथ्यमा टेकेरै बोलिरहेका छन् नि। खाद्य भन्नुहोस् न, 2027मा खाद्य सङ्कट ठुलो हुनेवाला छ भनेको छ, खै हाम्रो तयारीहरू त छैन होइन। अब युक्रेन वार, इरानको युद्ध, यो सबैतर्फ जोडिएर आउँछन् होइन। त्यो जियो पोलिटिकल इन्ट्रेस्टहरूले त्यहाँ चाहिँ हामीलाई अप्ठ्यारो पार्न सक्छ होइन र। त्यसैले हामी जस्तो कमजोर मुलुकको लागि स्थिति झन् खराब, झन् अप्ठ्यारो हुँदै गएको छ।
अब हामीले गर्नुपर्ने चाहिँ के जस्तो लाग्छ जस्तो अहिले?
आफ्नै क्षमता कसरी वृद्धि गर्न सकिन्छ, आफैले कसरी चाहिँ मन लाग्छ, यी सबै सम्भावित कुराहरूलाई हेरिकन चाहिँ नि हाम्रो आफ्नो स्थानीय क्षमताहरू वृद्धि गर्नु अति आवश्यक छ। हाम्रो आफ्नै समझदारीहरूलाई अगाडि लानु असाध्यै आवश्यक छ। हेर्नुभयो भने तपाईँले विगत 10 वर्षदेखिको बाढीबाट प्रभावित मान्छेहरू पालमै बसेको भन्ने सुन्छौँ नि हामी, होइन र? अस्ति मात्र न्युज आएको थियो, जाजरकोटमा चाहिँ नि भूकम्प पीडित मान्छेहरूको टेन्टमा बसिरहेको मान्छेहरूको मकै चाहिँ नि भाँचेर राख्ने ठाउँ भएन। यो हाम्रो समस्या हो नि यो। यसमा हामीले आफैले हेर्न थाल्नु पऱ्यो कि यसलाई कसरी गर्न सकिन्छ, कसरी यी कुराहरूको समाधान गर्न सकिन्छ। स्थानीय क्षमता वृद्धिको बाहेक अरू मैले उपाय देखाएको छैन। यो त एक पार्ट भयो हामीले कुरा। अर्को पार्ट पानीको सङ्कट। हिउँदमा पानीको सङ्कट बढ्दै गएको छैन र? भन्छन् हिमालय आफै सुक्खा हुँदै गएको छ भन्छन् क्या, पानीको स्रोत कम हुँदै गएको छ। हिउँदमा वर्षा नहुने बित्तिकै हिउँ जम्ने कम भयो नि। पछि यी सम्पूर्ण कुराहरूको जुन हामीले उपभोग गर्दै आएका छौँ त्यसमा कमी आउँदै गएको कुराहरूको लागि त हामीले आफैले केही गर्न थाल्नु पर्ने होइन र?
अब यो जुन जलवायु परिवर्तन सङ्कट पनि एकातर्फ आइराखेको छ, यस सँगसँगै त्यो अनुकूलन हुनको लागि चाहिँ अथवा यसबाट जुन बदलावपछि त केही अवसर पनि सिर्जना हुन्छ, केही सङ्कट पनि सँगसँगै सिर्जना हुन्छ, त्यस्तो अवसर भन्ने चाहिँ केही देखिएको छैन है। लगातार सङ्कटै सङ्कट, जुन यहाँले खाद्यको कुरा गर्नुभयो वा
नै सङ्कटको बढ्ने दर निकै चाँडो बढ्यो।
अनुकूलन हुनै समय।
अनुकूलन हुने तपाईँको क्षमता, तपाईँको संस्थागत संरचना, तपाईँको समझदारीहरू चाहिँ त्यो रेटमा अगाडि बढेन। तपाईँलाई इन्ट्रेस्टिङ कुरो सुनाउँछु म एउटा। 2008मा एउटा अध्ययन गरेको थियौँ, हामीहरूले गरे है अध्ययन, ब्रिटिसहरूको सहयोगमा हामीले, त्यो विश्वव्यापी अध्ययन हो, फेरि हामी कहाँ मात्रै होइन, अफ्रिकादेखि लिएर ल्याटिन अमेरिका, हामी चाइना, यो सबैमा एउटा अध्ययन भयो। अध्ययनले के बताएको थियो भनेदेखि जुन किसिमको टेक्नोलोजिकल इनोभेसनहरूको द्रुत गतिमा विकास भएको छ, 2008को कुरा यो इनोभेसनहरू त्यसरी भएको छ, जुन किसिमको सामाजिक परिवर्तनहरू भएको छ, ग्लोबलाइजेसन भयो, मान्छेको एसपिरेसन्सहरू बढ्यो, आर्थिक अवस्था पनि धेरै मान्छेको सुध्रेको छ, कैयौँ पोभर्टीबाट बाहिर आएका छन् मान्छेहरू, यो सारा कुराहरू यति द्रुत गतिमा भएको छ। एट the same time वातावरणीय कुराहरूमा आएको परिवर्तन पनि यति द्रुत गतिमा भएको छ कि अब तपाईँले त्योसँग एडजस्ट गर्नलाई तपाईँको क्षमता पनि त्यही दरमा बढाउन सक्नु भएन भने, भन्न खोजेको 2 वर्ष लगाएर तपाईँले अध्ययन गर्नुभयो र यहाँ यस्तो रहेछ भनेर थाहा पाउनुभयो भने तपाईँले त्यसमा लिएर आएर समाधानका उपायहरू एप्लाई गर्न अर्को 2 वर्ष लगाउन्जेलसम्म चिज परिवर्तन भइसकेको हुन्छ, समाज पनि परिवर्तन, वातावरण पनि परिवर्तन भइसकेको हुन्छ। त्यसैले तपाईँको क्षमता त्यही गतिमा अगाडि बढाउनुपर्छ भन्ने त्यो अध्ययनले भनेको थियो क्या। त्यो अध्ययनले भनेको कारण के भनेदेखि चाहिँ नि अब तपाईँले सर्वे गरेर आउँला, मिटिङ गरौँला, त्यहाँ गरौँला होइन, इमिडिएटली क्विकली डिसिसन गर्न सक्ने जमात क्रिएट गर्नुपर्ने लोकल लेभलमै, अनि त्यसलाई एड्रेस गर्न थालिहाल्नु पऱ्यो। लोकल्ली एड्रेस गर्ने कुराहरूको लागि लोकल क्षमता बढेपछि कसैको सहयोग मागिरहनु परेन, जति सक्छ आफूले गर्छ नि उहाँहरूले। त्यसमा हामी गएनौँ। अझ पनि हामी कसले गर्छ, कसले हेर्छ, कहिले आउने, हिजोको संरचनाको जुन चाहिँ काम गर्ने वातावरण थियो त्यसैमा अडिरहेका छौँ। अब त्यसले हुँदैन, सक्दैन। यस्तै समस्याहरू अझ बढ्नेवाला छन्। कस्तो किसिमले बढ्छ थाहा छैन। ठ्याक्क तपाईँले अघि भन्नुभएको जस्तै समस्याको त चाङ बढ्दै गयो नि, पानीको, खाद्यान्नको, संरचनाहरूको सुरक्षाको सबै समस्याहरू बढ्दै गएको अवस्थामा एड्रेस त हामीले नै गर्नुपर्ने हो। त्यो कुन किसिमले गर्न सकिन्छ भन्दाखेरि चाहिँ नि अब तपाईँले आफ्नो क्षमता कसरी बढाउनुहुन्छ त्यो तपाईँले हेर्ने कुरा हो। तपाईँ कहाँ हुनुहुन्छ, स्थानीयता, स्थानीय क्षमता, तपाईँको आर्थिक अवस्था आफूले गर्ने कुरा हो। त्यो बढाउने उपाय तपाईँले गर्न थालिहाल्नुहोस्, नभएदेखि तपाईँलाई गाह्रो हुन्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।